नमस्कार साथीहरू, तपाईलाई फेरि पनि स्वागत छ जिरो कस्ट युट्युब च्यानलको फेरि एउटा नयाँ भिडियोमा। आज हामी बसन्तपुरबाट पाटन दरबार स्क्वायरसम्मको यात्रा गर्दैछौँ। यसमा हामी यहाँ बिचको भिडियोहरू, बसन्तपुरको भिडियो तथा पाटन दरबार स्क्वायरको भिडियोहरू देखाउन गइरहेका छौँ र पाटनको कृष्ण मन्दिरकै छेउको होनाचामा गएर नेवारी खाजाहरू पनि खानेछौँ। सबै कुरा हेर्नको लागि हाम्रो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनुहोला। भिडियो मन परेमा लाइक र सेयर गरिदिनुहोला र भिडियोमा कमी कमजोरी भएमा कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनुहोला। र तपाईहरू पनि यो ठाउँ घुम्नु भएको छ भने जसले घुम्नु भएको छ घुम्नु हुनेहरूले पनि कमेन्ट गरिदिनुहोला। यो ठाउँबाट अब हामी अगाडि बढ्नेछौँ। यो बसन्तपुरको एउटा सांस्कृतिक तथा पर्यटकीय क्षेत्र हो। काठमाडौँ मन्दिरै मन्दिरको सहर हो। यहाँ भूकम्पपछि विभिन्न किसिमका मन्दिरहरू तथा अगाडि देखिरहेको बसन्तपुर दरबारको रिनोभेसन सकिसकेको छ र कुनै मन्दिरहरू भने रिनोभेसनको प्रोसेसमै रहेको छ। यस बसन्तपुरमा स्वदेशी तथा विदेशी विभिन्न किसिमका पर्यटकहरू, विभिन्न कन्ट्रीका पर्यटकहरू आउनुहुन्छ। यहाँ नजिकै कुमारी घर पनि रहेको छ। यहाँ सांस्कृतिक सम्पदाले भरिपूर्ण देखिन्छ र हामी अब अगाडि धरहरा साइडमा जाँदैछौँ। यो नेपालको धरहरा हो र हामी धरहराबाट राइट साइड हुँदै भोटेबहालबाट अगाडि निक्लिन टेकु निक्लेर हामी ललितपुर प्रवेश गर्नेछौँ। अब हामी ललितपुरतिरको काठमाडौँ छोडेर ललितपुरतिरको यात्रामा अगाडि बढिरहेका छौँ।
हजुर, त्यही त भने त्यो जानु मिल्दैन क्या हो यार।
म र मेरो साथी हामी दुईजना यो यात्रामा अगाडि बढिरहेका छौँ।
ए हाँसी राइट टर्न गर्नु दिँदैन। टोल आइसकेको छौँ होइन ब्रोहरू।
म पछाडि बसेर विभिन्न किसिमका भिडियोहरू, दृश्यहरू कैद गर्दैछु भने मेरो साथी स्कुटर चलाइराख्नु भएको छ। हामी स्कुटरमा काठमाडौँ अवलोकन गर्दैछौँ। तपाईँहरू पनि हामी सँगसँगै काठमाडौँ अवलोकन गर्नुहोस्।
ट्राफिक जाउँ जाउँ जाउँ, उता गएर बसिहाल्नुपर्छ।
हामी काठमाडौँ ललितपुरको लबिम मल नजिकै पुग्न गइरहेका छौँ।
जाउँ जाउँ जाउँ।
लबिम मलबाट अलिकति अगाडि गइसकेपछि हामी देब्रे मोडिएर पाटन दरबार स्क्वायरको क्षेत्रमा जान्छौँ। पाटन दरबार स्क्वायर क्षेत्र सांस्कृतिक पर्यटकीय हिसाबले अत्यन्त महत्त्वपूर्ण ठाउँ हो। यहाँ विभिन्न किसिमका आन्तरिक तथा बाह्य पर्यटकहरूले भरिपूर्ण भएको देखिन्छ। सांस्कृतिक सम्पदाले भरिपूर्ण विभिन्न किसिमका मन्दिरहरू र विभिन्न दरबारहरू पनि यहाँ देख्न पाइन्छ। यहाँ विभिन्न किसिमका खानेकुराहरू, विभिन्न नेवारी खाजाहरू पनि खान सकिन्छ। त्यस हिसाबले पनि ललितपुरको पाटन दरबार स्क्वायर क्षेत्र धेरै महत्त्वपूर्ण छ। यहाँ नेवारी संस्कृतिलाई एकदम प्रष्ट रूपमा देख्न सकिन्छ। अहिले हामी लबिम मलको अगाडि छौँ र हामी यही मलको देब्रे बाटोलाई पछ्याउँदै अगाडि बढ्छौँ।
बिस्तारै गर्दा पनि के भएको यस्तो।
यताको बाटो केही साँघुरो छ। यी बाटाहरू पर्यटकीय हिसाबले, सांस्कृतिक हिसाबले र धेरै पहिलादेखि निर्माण भएका घरको संरचनाको कारणले गर्दाखेरि यो बाटोहरूलाई फराकिलो पार्न सकिएको छैन।
अहिले चाहिँ पाटन आइपुगेको छौँ होइन।
यो नेवारी कल्चरको र महानगरपालिकाको एउटा घरहरू देख्न सकिन्छ। हामी पाटन दरबार स्क्वायरको अगाडि फ्रन्ट भागमा आइपुगेका छौँ। अब यहाँ विभिन्न किसिमका सांस्कृतिक सम्पदाहरूलाई निहाल्न सकिन्छ। तपाईँहरू पनि काठमाडौँमा बसन्तपुर, पाटन दरबार, उता भक्तपुर दरबार स्क्वायर, त्यसपछि स्वयम्भूनाथ, बौद्धनाथ, पशुपतिनाथ, विभिन्न धार्मिक, ऐतिहासिक, पर्यटकीय महत्त्व बोकेका ठाउँहरूलाई घुम्न नछुटाउनुहोला। र हामी अब भोक लागिसकेको कारणले गर्दाखेरि दिउँसो 2:30-3 बजेको हाराहारीमा छ। अब हामी खाजा खानको लागि होनाचामा अगाडि बढ्दैछौँ। हामीलाई नेवारी खाजामा बारा, प्लेन बारा, अन्डा बारा अत्यन्त मनपर्ने भएको कारणले गर्दाखेरि आज हामी बारा खानको लागि धेरै पुरानो नेवारी खाजाघर होनाचा जाँदैछौँ। अगाडि जुन देखिएको हो यो होनाचा खाजाघर हो। होनाचा खाजाघरमा पहिलो र दोस्रो तलामा हामीले खाजा खान सक्छौँ। यो अत्यन्त पुरानो घरमा अवस्थित रहेको छ। यो बारा पकाइँदैछ। यहाँ अन्डा बाराहरू पकाइरहेको दृश्य देख्न सकिन्छ। तपाईहरूलाई पनि होनाचामा गएर खाजा खान मन छ भने पाटनको कृष्ण मन्दिरको देब्रेपट्टि साइडमा, पछाडिपट्टि साइडमा होनाचा रहेको छ, त्यहीँ गएर खाजा खान सक्नुहुन्छ। हालसालै ललितपुर महानगरपालिकाले यहाँका मन्दिरहरूमा अलि अश्लील किसिमका कार्यहरू गरेको भनेर माथि बस्नलाई अहिले रोक लगाइएको छ, प्रवेश निषेध गरिएको छ र सांस्कृतिक सम्पदाहरूको जगेर्ना गर्नको लागि पनि ललितपुर महानगरपालिकाले त्यसो गरेको छ। यहाँभन्दा माथि जान मनाही भनेर सबै मन्दिरहरूमा हामीले प्रष्ट रूपमा साइनबोर्डहरू देख्न सक्छौँ। हामी यहाँ बारा खाइसकेपछि पाटन दरबार स्क्वायरको वरिपरि केही दृश्यहरू हेर्नेछौँ। त्यसपछि यहाँबाट फेरि कुमारीपाटी, जाउलाखेल हुँदै हामी टेकु पुग्नेछौँ। हाम्रो यात्रा टेकु हुँदै बल्खु जान्छौँ र त्यहाँबाट किर्तिपुर क्रिकेट स्टेडियमको चौरमा किर्तिपुरको मैदानतिर हामी जानेछौँ। यो पाटन दर्बार स्क्वायर क्षेत्रमा बेच्न राखेका विभिन्न किसिमका सोभिनियरहरू हो र अगाडि हामीले विभिन्न किसिमका धेरै मन्दिरहरूलाई देख्न सक्छौँ। यहाँ धेरै पहिलादेखिका ढुङ्गे धाराहरूलाई देख्न सकिन्छ। अहिले यी ढुङ्गे धाराहरूको पुनः निर्माण गरेर यहाँको सरसफाइ गरेर राम्रो बनाइएको छ। काठमाडौँ, भक्तपुर, ललितपुर, किर्तिपुर सांस्कृतिक सम्पदाले एकदम परिपूर्ण रहेका नगरपालिकाहरू हुन्। पाटन दरबार क्षेत्रमा यस्तै किसिमका विभिन्न मठ, मन्दिर, पुराना सांस्कृतिक सम्पदाहरूलाई अवलोकन गर्न सकिन्छ। तपाईहरू पनि अवश्य रूपमा पाटन दर्बार स्क्वायर आफू, आफ्नो बालबच्चा लगायत सम्पूर्ण परिवारलाई घुमाउन होला।
निक्लिन्छ होला नि हैन? खै खै जाउँ त। चाल्दिनँ हैन? अब सन्दुजले के गरे यार?